Morning, everybody. PRESENT, present, CONTINUOUS, present continuous टेन्सबाटै हामी एक्टिभबाट प्यासिभमा लैजाने कुराहरू हामी सिक्दै आएका छौँ। त्यसैले अब change the following sentences into active voice. CHANGE, change the FOLLOWING, following SENTENCES sentences into ACTIVE, active, VOICE, active voice. इक्जाम्पलमा एक्टिभबाट प्यासिभमा लैजाने कुराहरू मात्रै नभएर हामी प्यासिभबाट एक्टिभमा पनि लैजान सकिन्छ। प्रेजेन्ट कन्टिन्युस टेन्सलाई change the following sentences into active voice, active भोइसमा लैजाने। I am being called by her. इक्जाम्पलमा I am BEING being CALLED called by HER her ACTIVE VOICE। Active भोइसमा चाहिँ I am being called by her, उनीद्वारा मलाई बोलाइरहेको छ भन्ने कुरा चाहिँ यो एक्टिभ भोइसमा गयो, प्यासिभमा गयो। PASSIVE प्यासिभमा गयो। सरी, मैले एक्टिभ लेखेको छु। PASSIVE passive भोइसमा गयो। अब त्यसपछि हामीले यो प्यासिभ भोइसबाट एक्टिभमा लैजाँदाखेरि सुरुमा हामीले चाहिँ सब्जेक्ट राख्नु पर्यो। त्यसो भएको हुनाले यो अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो। अब HER her will be she when we change into active. SHE she, she subject singular छ, त्यस कारणले subject plus is am are plus V4 plus object त बनाउनु नै छ। त्यसैले she is, SHE she is होइन, I am being called by her, she is CALLING, she is calling, तिनले चाहिँ बोलाइरहेकी छन्। She is calling ME me, तिनले मलाई बोलाइरहेकी छन्। अब यो के भयो? ACTIVE active, VOICE active भोइसमा चाहिँ she is calling me. अब त्यसपछि यो प्यासिभ भोइस दियो भनेदेखि जस्तै सिम्पल प्रेजेन्ट, सरी, प्रेजेन्ट कन्टिन्युसमा चाहिँ सब्जेक्ट सिङ्गुलर छ भने is being आउने भयो, सब्जेक्ट प्लुरल छ भनेदेखि are being आउने भयो, आईको साथमा एम बिइङ आउने भयो। I am being called by her, मलाई उनीद्वारा बोलाइरहेको छ भन्ने वाक्यलाई चाहिँ अब हामी प्यासिभबाट एक्टिभमा लैजानको लागि पहिला चाहिँ सब्जेक्ट बनाउनको लागि प्यासिभको अब्जेक्ट कहाँ छ त, त्यो अब्जेक्टलाई हेर्नु पऱ्यो। हर रहेछ, अनि त्यसपछि सी बनाउनु पऱ्यो, अनि त्यसपछि subject plus is am are plus V4 plus object बनाउँदाखेरि she is calling me, तिनले मलाई बोलाइरहेकी छन्। यस्तो किसिमबाट एक्टिभबाट चाहिँ हामी प्यासिभमा चाहिँ लान सक्छौँ। त्यसरी यो प्यासिभबाट एक्टिभमा चाहिँ लानको लागि पहिला सब्जेक्ट राख्ने, अनि त्यसपछि is am are राख्ने, अनि V4 राख्ने, प्यासिभबाट एक्टिभमा लैजाँदाखेरि अनि त्यसपछि अब्जेक्ट राख्ने। अब इक्जाम्पलमा rice is being eaten by me. Easy इक्जाम्पलमा RICE rice is BEING being EATEN eaten by ME me, यो एभी एक्टिभ भोइस भयो। अब प्यासिभ भोइसमा लैजानको लागि rice is being eaten by me, मद्वारा भात खाइरहेको छ। अब यसलाई चाहिँ हामी सब्जेक्ट बनाउनको लागि प्यासिभको चाहिँ अब्जेक्ट खोज्नु पऱ्यो। यहाँ मी छ, अब आई बनाउनु पऱ्यो है। आईले के लिन्छ त? आईको साथमा त एम हुन्छ, is am are पछि फेरि V4 ल्याउनु पऱ्यो। I am eating बनाउनु पऱ्यो। आईको साथमा एएम एम, अनि त्यसपछि मेन भर्ब इटनलाई V4मा लैजानु पऱ्यो। I am EATING, I am eating, म खाइ नै रहेको छु। के खाइरहेको छु त? I am eating RICE, RICE rice. यो PV passive भोइसमा चाहिँ उल्टो भयो ठ्याक्कै।
यो पिभीबाट केमा गयो त? यो उपल्लो चाहिँ वाक्य के भयो? प्यासिभ भोइस भयो। Rice is being eaten by me, मद्वारा भात खाइरहेको छ। यो पिभी प्यासिभ भोइस भयो भने तल्लो वाक्य चाहिँ के भयो त? एभी एक्टिभ भोइस भयो, होइन? एभी एक्टिभ भोइसमा चाहिँ यसरी गयो। जहिलेसुकै चाहिँ हामी प्यासिभ भोइसबाट एक्टिभ भोइसमा लैजाँदाखेरि प्यासिभ भोइसको अब्जेक्टमा के छ त्यसलाई एक्टिभमा चाहिँ सब्जेक्ट बनाउने, अनि प्रेजेन्ट कन्टिन्युसको अर्थमा सब्जेक्ट सिङ्गुलर भए is, subject plural छ भने आर, अनि त्यसपछि आईको साथमा एम राख्ने, subject plus is am are plus V4 plus object बनाइदिएपछि त्यो के भयो त? एक्टिभ भयो। सिधै हामीले त प्यासिभबाट चाहिँ एक्टिभमा लगिरहेका छौँ। एक्टिभबाट प्यासिभमा लैजानको लागि जसरी हामी त्यो रणनीति प्रयोग गर्छौँ, त्यस्तै प्यासिभबाट पनि एक्टिभमा ल्याउनको लागि त्यस्तै गर्छौँ हामी। This work is being done by him. THIS this, WORK work, IS is, BEING, this work is being, DONE done, by HIM him. यो के भयो? पिभी प्यासिभ भोइस भयो। This work is being done, यो काम चाहिँ गरिरहेको छ, बाई हिम ऊद्वारा यो काम चाहिँ गरिरहेको छ भन्ने अर्थमा he is doing this work बनाउनु पर्यो। एभीमा लाँदा एक्टिभ भोइसमा HE he is DOING doing, THIS this, WORK work. यो एभी एक्टिभ भोइसमा चाहिँ गइहाल्यो। सब्जेक्ट सिङ्गुलर छ भने इज राख्ने, सब्जेक्ट प्लुरल छ भने आर राख्ने, आईको साथमा एम राखेर भी फोर ल्याउने। किन एक्टिभको चाहिँ हाम्रो वाक्यको चाहिँ रुल त के हो त? Subject plus is am are plus V4 plus object हो है। प्यासिभमा चाहिँ के हो त? यस्ता रुल त अघिल्लो भिडियोमा पनि हामी बनाइसकेका छौँ। अनि एभीमा लैजाँदाखेरि he is doing this work, उसले यो काम गरिरहेको छ। यसलाई चाहिँ प्यासिभबाट एक्टिभमा लैजाँदाखेरि यस्तो किसिमको चाहिँ वाक्य हामी बनाउन सक्छौँ। अब त्यस्तै गरेर they are being teased, SITA Sita, एक्टिभबाट प्यासिभमा नभई प्यासिभबाट एक्टिभमा चाहिँ हामीले लान सक्छौँ। अब त्यस्तै गरेर they are being teased by Sita, इक्जाम्पलमा THEY they are BEING being, they are being TEASED, they are being TEASED teased by SITA Sita. यो पिभी प्यासिभ भोइसमा छ। They are being teased, तिनीहरूलाई गिज्याइरहेको छ। टिइएसई टिज भनेको गिज्याउनु, जिस्क्याउनु, टिज्ड गिजाइयो जिस्काइयो चाहिँ के हो त? पास्ट पार्टिसिपल हो, भर्ब थ्री हो। They are being teased by Sita, सीताद्वारा तिनीहरूलाई गिजाइरहेको छ। अब यसलाई एक्टिभमा लाँदाखेरि सीता is teasing बनाउनु पर्यो। सीतालाई चाहिँ सब्जेक्ट बनाउनु पर्यो। SITA Sita, Sita subject singular छ, is TEASING Sita is teasing, सीताले गिजाइरहेकी छन्। कसलाई त? THEM them, तिनीहरूलाई। यो के हो? फेरि मैले चाहिँ पिभी लेख्न थालेको थियो। यो चाहिँ के हो त? एक्टिभ भोइस हो, एभी एक्टिभ भोइस हो। एक्टिभ भोइसमा लानको लागि त सब्जेक्ट राख्नु पर्यो। सब्जेक्ट सिङ्गुलर भयो is, plural भयो आर, आईको साथमा am, subject plus is am are plus V4 plus object बनाउनु पर्यो। देखो अब्जेक्ट देम यहाँ अब्जेक्ट राख्यौँ भने यो प्यासिभमा जाँदाखेरि फेरि दे बन्छ। They are being teased by Sita. यो प्यासिभ भोइसलाई एक्टिभमा लाँदाखेरि सीता is teasing them, सीताले तिनीहरूलाई गिज्याइरहेकी छिन् भन्ने चाहिँ हुन्छ। यस्तै गरेर हामी हिन्दी सङ्ग्स are being इक्जाम्पलमा HINDI Hindi, SONGS songs are BEING Hindi songs are being भनेको हिन्दी गीतहरू के गरिरहेका छन् त? SUNG SUNG sing sang sung sung by, अनि त्यसपछि कोद्वारा? THEM them तिनीहरूद्वारा, प्यासिभ भोइसमा चाहिँ यस्तो भयो, Hindi songs are being SUNG sung by them, तिनीहरूद्वारा हिन्दी गीतहरू गाइरहेको छ। अब यसलाई एक्टिभमा चाहिँ लैजाँदाखेरि they are singing भन्ने बनाउनु पर्यो। यो देमलाई THEY they subject plural भएको हुनाले आर अनि V4 ल्याउनु पर्यो, SINGING, they are singing, तिनीहरूले गीत गाइरहेका छन्। Hindi songs, they are singing HINDI Hindi, SONGS songs. यो एभी एक्टिभ भोइसमा गयो। एक्टिभ भोइसमा लैजाँदाखेरि पहिला सब्जेक्ट राख्ने, त्यसपछि सिङ्गुलर प्लुरल के छ त, सब्जेक्ट सिङ्गुलर छ भने इज गर्ने, सब्जेक्ट प्लुरल छ भने आर गर्ने, एमको साथमा सरी आईको साथमा एम गरेर V4 ल्याउने अनि अब्जेक्ट राख्ने। अनि त्यसपछि अब्जेक्ट राखिसकेपछि त वाक्य पुरा भइहाल्यो। यसरी यो प्यासिभबाट पनि हामीले एक्टिभमा लान सकिन्छ है। त्यस्तै गरेर they farmers are clearing the jungle लाई पनि हामी चाहिँ the jungle is being cleared गरेर उसमा लान सकिन्छ। THE the JUNGLE the jungle is BEING being, जङ्गल चाहिँ भइरहेछ, के भइरहेछ, the jungle is being cleared, CLEARED cleared, सफा भइरहेको छ अथवा खडानी गर्ने सब चाहिँ मास्ने गरेर जङ्गललाई तिनीहरूले the jungle is being cleared, जङ्गल सफा गर्ने काम भइरहेको छ खेती गर्नको लागि अथवा कुनै कामको लागि। अब त्यसपछि यो अब्जेक्ट विदाउट एजेन्ट छ, यसलाई चाहिँ हामी के गर्नु पर्यो त, सब्जेक्ट राख्नु पर्यो। सब्जेक्ट राख्दाखेरि चाहिँ एउटाले मात्रै त खडानी गर्दैन, त्यस कारणले फार्मर्स अथवा दे यस्तै केही राख्नु पर्यो। Farmers are clearing the jungle बनाउनु पर्यो। FARMERS farmers are CLEARING clearing the JUNGLE jungle. किसानहरूले यो चाहिँ के छ त, एभी एक्टिभमा छ, जङ्गललाई चाहिँ सफा गरिरहेका छन् घर बनाउनको लागि। Farmers are, farmers subject plural छ, त्यसैले चाहिँ आर लियो, subject plus is am are plus V4 plus object त बनाउनु नै छ प्यासिभबाट एक्टिभमा लैजाँदा। Farmers are clearing the jungle means the jungle is being cleared. यो प्यासिभमा चाहिँ the jungle is being cleared छ भने एक्टिभमा लैजाँदाखेरि हामी सब्जेक्ट राख्नु पऱ्यो, Farmers are clearing the jungle, किसानहरूले के गरिरहेका छन् त भन्दाखेरि जङ्गललाई नाश गरिरहेका छन्। त्यस्तै गरेर we are BEING being HELPED helped by THEM them, यो PV passive voice हो। We are being helped by them, हामीहरूलाई तिनीहरूद्वारा के गरिरहेको छ त, मद्दत गरिरहेको छ। We are being helped, हामीलाई मद्दत गरिरहेको छ, बाई THEM them, तिनीहरूद्वारा भन्नु पर्यो। अब हामीले के गर्नु पर्यो त, सब्जेक्ट, यो चाहिँ प्यासिभ भोइसको अब्जेक्टलाई एक्टिभमा सब्जेक्ट बनाउँदा देमको THEY they, अनि यो they subject plural भएको हुनाले is am are मध्ये आर लियो, अनि त्यसपछि V4 खोल्नु पर्यो, HELPED को V4 HELPING, they are helping, अनि त्यसपछि के गर्नु पर्यो, वीको अनि US अस, यो के भयो, एभी एक्टिभ भयो। They are helping असलाई हामी चाहिँ के गर्न सक्छौँ त, we are being helped by देमलाई चाहिँ एक्टिभमा लैजाँदाखेरि they are helping us, they are helping us, तिनीहरूले चाहिँ हामीलाई, they are helping us, हामीलाई मद्दत गरि नै रहेका छन् भन्ने यसरी प्यासिभबाट चाहिँ पिभीबाट एभी एक्टिभमा चाहिँ लान बनाउन सकिन्छ। अब त्यस्तै गरेर इक्जाम्पलमा हामी लेख्न सक्छौँ, CABINS cabins कोठाहरू अथवा बस्ने होटेल। यस्तो cabins are being made in national parks. Cabins are BEING being MADE made in NATIONAL national PARKS national parks भनेको राष्ट्रिय निकुञ्जहरू। राष्ट्रिय निकुञ्जहरूमा के गर्छ? क्याबिन्सहरू बनाइरहेको छ। यसलाई चाहिँ हामी एक्टिभबाट प्यासिभमा लैजानको लागि, सरी, प्यासिभबाट एक्टिभमा लैजानको लागि के गर्नु पर्यो त? अब पहिला सब्जेक्ट खोज्नु पर्यो। कहाँनिर सब्जेक्ट छ त? प्यासिभबाट एक्टिभमा लैजानको लागि हामीले सब्जेक्ट खोज्नु पर्यो। अब सब्जेक्ट खोज्दाखेरि क्याबिन्स are being made, क्याबिनहरू बनाइरहेको छ, इन नेसनल पार्क्स, नेसनल पार्कमा क्याबिनहरू चाहिँ बनाइरहेको छ भन्दाखेरि they are making cabins. अब त्यसपछि यो सब्जेक्ट राख्नु पर्यो। ए cabins are being made in national park. अब यो विदाउट एजेन्ट यो छ। अब यसलाई चाहिँ हामी मानिसहरूले हो कि पिपुल राख्नु पऱ्यो कि THEY they subject राख्नु पऱ्यो। दे भनेको तिनीहरू, यो क्याबिन बनाउने त मानिसहरूले नै हो। अनि त्यसो भएको हुनाले they are making cabins बनाउनु पऱ्यो। They subject plural छ, त्यसैले बी यो चाहिँ भर्ब are लियो। अनि त्यसपछि बिफोर ल्याउनु पऱ्यो। MAKING making है, MADE मेडको चाहिँ बिफोर के हुन्छ त? मेकिङ हुन्छ। They are making cabins in national park. Making CABINS cabins in NATIONAL national PARKS national parks. यो एभी भयो, पिभी प्यासिभ भोइसबाट चाहिँ एभीमा लैजाँदाखेरि subject plus is am are plus V4 plus object बनाउँदाखेरि they are making cabins in national parks. National पार्क्समा तिनीहरूले क्याबिन बनाइरहेका छन्, कोठा बनाइ। यसरी हामीले एक्टिभबाट प्यासिभमा लान सकिन्छ। यसरी प्यासिभबाट जसरी एक्टिभबाट प्यासिभमा लैयो, त्यस्तै गरेर प्यासिभबाट पनि चाहिँ हामी एक्टिभमा लैजान सक्दछौँ। अनि त्यस्तै गरेर the jungle is being destroyed. इक्जाम्पलमा the JUNGLE the jungle is BEING being DESTROYED destroyed. यो सिधै पिभी प्यासिभ भोइसमा गयो। The jungle is being destroyed, जङ्गललाई चाहिँ ध्वस्त पारिरहेको छ। DESTROY destroy भनेको ध्वस्त पार्नु, डिस्ट्रोय डिस्ट्रोयड ध्वस्त पार्यो, ध्वस्त पारेको पास्ट पार्टिसिपल हो यो त। The jungle is being डिस्ट्रोयडलाई चाहिँ अब हामी एक्टिभमा लैजानको लागि के गर्नु पर्यो त? अब people are destroying the jungle भन्ने बनाउनु पर्यो अथवा फार्मर्स राख्नु पर्यो। यो त विदाउट एजेन्ट छ, यसमा छैन। त्यसैले PEOPLE people बहुवचन छ, are DESTROYING people are destroying the JUNGLE jungle. जनताले जङ्गललाई ध्वस्त पारिरहेका छन् है। The jungle is being destroyed, यसमा बाई the people त छैन, बाई the farmers त छैन, जङ्गल ध्वस्त पारिरहेको छ भन्ने हो उपल्लो चाहिँ जुन प्यासिभ भोइस वाक्य हो। यसलाई चाहिँ हामी सब्जेक्ट राख्दाखेरि पिपुल राख्यौँ। People are destroying the jungle, जनताले जङ्गललाई ध्वस्त पारिरहेका छन् भन्ने यस्तो आशय बनाएर हामी छोड्न सक्छौँ। अनि त्यस्तै गरेर NOVELS novels भनेको उपन्यास, RBEING being READ read, यो पिभी प्यासिभ भोइस भयो। नोभेल्स are being read भनेको उपन्यासहरू पढ्ने काम भइ नै रहेको छ, पढिरहेका छन्। नोभेल्स are के छ त? Being read, they are reading novels भन्नु पऱ्यो। अब यसलाई नोभेल्स are being read यो चाहिँ विदाउट एजेन्ट छ। नोभेल त चाहिँ अब जनावरले, चराचुरुङ्गीले अथवा कसैले पढ्दैन, मानिसले नै हो पढ्ने। त्यसो भएको हुनाले यो विदाउट एजेन्ट, यसपछिको अब्जेक्ट नभएको हुनाले यो त चाहिँ मेन भर्ब भयो। नोभेल्स are being read, नोभेलहरू पढि नै रहेका छन्। कि त पिपुल राख्नु पऱ्यो, कि दे राख्नु पऱ्यो, कि स्टुडेन्ट राख्नु पऱ्यो। स्टुडेन्ट्स मानिसहरूले नै पढ्ने हो। They are reading novels बनाउनु पऱ्यो। दे राखेपछि THEY, they are READING reading NOVELS novels AV active भोइसमा लाँदाखेरि सब्जेक्ट प्लस is am are मध्ये ल्याउनु पऱ्यो, त्यसपछि V4 ल्याउनु पऱ्यो अनि अब्जेक्ट राख्नु पऱ्यो। They are reading नोभेल्सलाई एक्टिभबाट प्यासिभमा लैजाँदा नोभेल्स are being read, नोभेल्सहरू चाहिँ के गरिएका छन् त? पढिरहेका छन् भन्ने बनाउनु पऱ्यो। A wall is being built by them. Wall भनेको पर्खाल। त्यस्तै गरेर WALL wall एउटा पर्खाल, is BEING a wall is being BUILT built BY by THEM them. यो PV passive भोइसमा छ सिधै। अब यसलाई एक्टिभमा लैजाँदाखेरि के गर्नु पर्यो? BUILD build built built. A wall is being built by them. एउटा पर्खाल तिनीहरूद्वारा बनाइरहेको छ। यो अवाल चाहिँ प्यासिभ छ। अवाल उपर THEM देमबाट यो वाल लाउने होइन, सिमेन्ट घोल्ने, इट बसाल्ने काम यताबाट, ढुङ्गा बसाल्ने काम यता तिनीहरू THEM them अब्जेक्टतिरबाट हुन्छ है। A wall receives the action, यो चाहिँ वालले चाहिँ के भन्नु एक्सन प्राप्त गर्छ। अब त्यसपछि a wall is being built by देमलाई के गर्नु पर्यो त? देमलाई चाहिँ सब्जेक्टमा एभीमा एक्टिभ भोइसमा THEY they गर्नु पर्यो। अनि they plural भएको हुनाले आर राख्नु पाइयो। किन? अब यो एक्टिभ भोइस प्रेजेन्ट कन्टिन्युसको एक्टिभ भोइसमा त subject plus is am are plus V4 plus object त बनाउनु पर्यो। They are अनि त्यसपछि बिल्टको BUILDING they are building, तिनीहरूले बनाइरहेका छन्। के बनाइरहेका छन्? They are building a WALL wall. यो एभी एक्टिभ भोइस भयो। A wall is being built by them, तिनीहरूद्वारा एउटा पर्खाल बनाइरहेको छ भन्ने वाक्यलाई प्यासिभबाट एक्टिभमा लाँदा they are building a wall, तिनीहरूले एउटा पर्खाल बनाइरहेका छन् भन्ने। यसरी चाहिँ हामी एक्टिभबाट चाहिँ के गर्न सक्छौँ त? प्यासिभमा चाहिँ लैजान सक्छौँ। अनि त्यसपछि गएर इजी इक्जाम्पल अर्को पनि बनाउन सकिन्छ। FORESTS forest are भनेको जङ्गलहरू, BEING forest are being destroyed for firewood, DESTROYED destroyed for FIREWOOD firewood भनेको दाउरा। फरेस्ट are being destroyed, जङ्गलहरू ध्वस्त पारिरहेका छन् फर फायरवुड दाउराको लागि। And SHELTER shelter, AND and र SHELTER shelter भनेको आश्रय बासको लागि। यो चाहिँ के हो? आश्रय र बास बनाउनको लागि, आश्रय बास बनाउनको लागि र दाउराको लागि जङ्गललाई चाहिँ के गरिएको छ? ध्वस्त पारिएको छ। यसको मतलब जङ्गल खरानी गरिएको छ, काटिएको छ। Forest are being destroyed for firewood and SHELTER shelter भन्यो। अब पिपुल are destroying forest भन्ने बनाउनु पर्यो। अब PEOPLE people राख्नु पऱ्यो कि THEY they राख्नु पऱ्यो है। अनि त्यसपछि यो यसपछि अब्जेक्ट त छैन। अनि people are destroying are DESTROYING people are destroying forest for firewood and shelter. People are destroying FORESTS forest for FIREWOOD firewood And SHELTER, shelter. यो यदि एक्टिभ भोइसमा गयो है। Forest are being destroyed for firewood and shelter. जङ्गलहरू चाहिँ फायरवुड र सेल्टरको लागि नष्ट गरिएको छ अथवा ध्वस्त पारिएको छ भन्ने वाक्यको प्यासिभबाट एक्टिभमा लैजाँदा people are destroying forest for firewood and shelter. People are destroying forest for firewood and shelter है। एकैछिन, 5 अझ एउटा बनाउँछु अनि त्यसपछि है।
ढिलो हुन्छ कि।